ल, यसरी चाहिँ अब यो चाहिँ हामीसँग कति छ? 400 चाहिँ के छ? ब्याज छ हैन। ब्याज भनेको के हुन्छ? पिटिआर अपन 100 हुन्छ। फेरि यहाँनिर पनि कन्फ्युजनमा नरहनु होला है। यो सिधै म तपाईहरुलाई उसमा लेखिदिरहेको छु, सिधै त्यसको भ्यालु राखिदिरहेको छु, मान राखिदिरहेको छु हैन। अब यो चाहिँ हाम्रो भयो आर, यो भयो हाम्रो टी र पी चाहिँ हामीले निकाल्नु नै पर्नेछ। ल, पीलाई चाहिँ यता किनारमा लेखिदियौँ। अब यसलाई चाहिँ हामीले यता फाल्दाखेरि सिधै कति हुने हो? 4000 हुन्छ हैन। अब यो 4000लाई म यहाँ डाइरेक्ट लेखिदिन्छु, किनकि यो दुईटा जिरो छ, गुणन यता भयो भने दुईटा जिरो थपिन्छ है।
थपिन्छ।
अब यसलाई चाहिँ अब यो यसलाई चाहिँ हटाइदिउँ, यसलाई चाहिँ तपाईँ क्यान्सल भयो मान्नुहोस् है त। अब हामीसँग यहाँ कति छ? 5 छ र 3 यो चाहिँ अपनमा छ। त्यसपछि सुरुमा चाहिँ हामीले 5लाई पठाए पनि भयो, 20लाई पठाए नि भयो।
सही हो।
यहाँनिर के छ कि यो गुणन यो भाग फर्ममा छ नि त। अब यो चाहिँ भाग छ भने यता आएर यो गुणनमा हुने हो, त्यो भावनाले अब यो 3लाई यता पहिला पठायो भनेपछि या दुईटालाई सँगै पठायो भनेपछि यो चाहिँ ठ्याक्क के हुन्छ, यता गुणन भाग छन् भने यता आएर त्यसको ठ्याक्क अपोजिट हुन्छन्। अब यहाँ चाहिँ हामीले गुणन नगरौँ, यसलाई चाहिँ हामीले यहाँ चाहिँ 3 लेखिदिउँ सिधै इन्टु 3 र अपन यो चाहिँ 20 है, यो चाहिँ 20 लेखिदिएँ यसरी। अब 20 लेख्यो भने हामीले यसलाई चाहिँ काट्न मिल्यो, यो जिरो एउटा, यो जिरो एउटा काटियो। त्यसपछि यो 2 ले अब यो 3लाई त भाग जाँदैन, यो 4लाई जाने, यहाँ चाहिँ हाम्रो कति भयो? 2 भयो। अब यहाँ चाहिँ हामी सँग कति रह्यो? 1 दुईटा तिनवटा जिरो यो र 2, यो चाहिँ 2000 इन्टु 3 गर्दाखेरि हामीसँग कति भयो? 6000 भयो।
यसमा।
6000 भयो। अब हामीसँग यहाँ बाँकी रहेको भनेपछि 5 मात्रै छ है, यो आइसक्यो यता। अब 5 मात्रै छ इन्टु पी छ, 5लाई यता फाल्यो भने कति हुन्छ? यसलाई चाहिँ 5ले भाग गर्ने, 12 पञ्चे 60 हो।
साठी। इजी तरिकाले पनि सकिन्थ्यो होला त यो चाहिँ।
क्यालकुलेटर सकेसम्म क्यालकुलेटर युज नगर्ने हिसाबले जाने हो कि हामीले। 12 पञ्चे 60 आयो, यहाँ 12 भयो, यता दुईटा जिरो बाँकी छन्, 1200 ठ्याक्क आयो त
ओके। 1200 एन्सर।
है।
1200 ठिक्क।
यसरी चाहिँ सकेसम्म हामीले क्यालकुलेटर युज नगर्ने, सानो बनाउने हिसाबलाई गऱ्यो भने सजिलो हुन्छ।
हजुर सर।
बुझ्नुभयो त सबैजना साथीहरूले?
हजुर सर, बुझेँ।
ल, त्यसो भए त्यसलाई मैले मेटाइदिएँ। अब त्यसपछि यो सकिहाल्यौँ है। त्यसपछि 7 नम्बरको पनि सजिलै छ। यसमा चाहिँ हामीलाई आर ब्याजदर, वार्षिक ब्याजदर 7% दिएको छ र है ब्याज पाउनेछ भनेपछि रु कति हो? यो चाहिँ हाम्रो 3500 के हो जम्मा गरिन् भन्नाले है गङ्गाले वार्षिक 7% दरले ब्याज पाउने गरी 3500 नेपाल ब्याङ्क लिमिटेडमा जम्मा गरिन्। 4 वर्षपछि उनले कति ब्याज पाउँछिन् पत्ता लगाउनुहोस् भनेको छ। अब हामीलाई यसमा आई सोधेकै छ, हामीसँग सावा पनि छ अनि ब्याजदर पनि छ अनि समय पनि फिक्स दिएको छ। यसलाई चाहिँ हामीले केही घटाउनु पटाउनु पनि गर्दै पर्दैन, कसैले भाग पनि गर्नु पर्दैन। हामीले यसलाई चाहिँ फर्मुलामा राखेर मजाले गर्न सक्छौँ है त। सक्छौँ?
सकिन्छ सर।
सकिन्छ।
ल, सक्ने भएपछि ठिक छ है त। त्यसपछि 7 नम्बरमा हेर्नु, अब यहाँ चाहिँ के छ, थोरै पोइन्टको कुरा छ। यो वार्षिक ब्याजदर चाहिँ पोइन्टमा दिएको छ। त्यसपछि चाहिँ सन्देशले वार्षिक 6.6 ब्याजदरमा ब्याङ्कबाट रु 18,000 ऋण लिए भने 30 महिना पछि उनले है ब्याङ्कलाई कति ब्याज बुझाउनु पर्ला। ब्याज मात्र सोधेको छ हैन, रकम दुईटै सावा र ब्याज भनेर सोधेको छैन। हामीले चाहिँ ब्याज मात्रै पत्ता लगाउने, यानि कि पिटिआर अपन 100 मात्रै गरे पनि पुग्यो। आई पत्ता लगाउने, आई निकाल्न सक्छौँ। यहाँ चाहिँ हामीलाई महिनामा दिएको छ, यो महिनालाई चाहिँ हामीले ट्याक्क वर्षमा चाहिँ के गर्नु पर्यो, कन्भर्ट गर्नु पर्यो है।
भाग गरेर लैजानु पर्यो।
यदि हामीले कन्भर्ट गर्दैनौँ, क्यालकुलेटर युज गर्दैनौँ भने 30 राख्ने, यसको तल 12 राखेर पनि गर्न मिल्यो है। अघि भर्खर हामीले गरेको थियो नि, यसरी डाइरेक्ट 12 राख्ने, 12 राखेपछि काट्दै जाने, घटाउँदै जाने, त्यसरी चाहिँ गर्न मिल्यो है त। काट्ने रुल पनि अझै पनि कसैले बुझेको छैन, यसलाई चाहिँ होइन जिरोलाई माइनस गर्ने र गुणन गर्दाखेरि बढाउने त्यो कुराहरू पनि बुझ्नु भएको छैन भने भन्नु होला, त्यो पनि छलफल गरौँला। यो मानव क्लास इन्ड भएपछि छलफल गरौँला। अब सबैजना साथीहरूलाई त्यो बोरिङ पोइन्ट पनि लाग्न सक्ला कति बेला, सिम्पल कति पढाइरहेको भनेर त्यो पनि सोध्न सक्नुहुन्छ। अब सरलाई सहजै तपाईँले गुणन गर्ने, जस्तो कि 100ले गुणन गर्दाखेरि कसैलाई पनि 100ले गुणन गरिरहेछ या 10ले गुणन गरिरहेछ, यी कुराहरू त सामान्य छन् कि हामीले जिरो मात्र थपिदिन मिल्छ होइन।
त्यस्ता कुराहरूलाई चाहिँ ध्यान गरेर क्यालकुलेटर भन्दा छिटो चाहिँ जान सकिन्छ कति कति बेला। त्यो भन्नाले यो यहाँनिर यही मात्र पोइन्ट छ फरक, अरू सबै सेम छ, गर्न सकिहाल्नुहुन्छ। त्यसपछि चाहिँ अब हामीले अर्को नम्बरमा लागौँ, 8 नम्बरको हैन। हुन त साथीहरूले चाहिँ धेरैले सकिसक्नु भएको छ गरेर। अब यहाँ चाहिँ 8 नम्बरमा रहेको छ है। यहाँनिर चाहिँ एकजना मान्छेले राष्ट्रिय वाणिज्य ब्याङ्कबाट कुनै रकमको, कुनै रकम भनेको चाहिँ यहाँ चाहिँ कुन रकम भनेर सोधेको छैन, कुनै रकमको 4 वर्षपछि रु 550 रुपियाँ ब्याज दिए। यदि उनले 5.5 ब्याज दरमा उक्त रकम ब्याज बापत पाएका रहेछन् भने कति रकम चाहिँ उनले जम्मा गरेका रहेछन् भनेर हामीलाई सावा सोधेको छ हैन। सावा सोद्धाखेरि हामीसँग चाहिँ ब्याज, यो ब्याज पनि आई दिएकै छ, त्यसपछि समय टी पनि दिएकै छ, त्यसपछि हामीसँग ब्याज दर आर पनि दिएकै छ। एक एक नियमबाट पनि बनाउन सकियो हैन। त्यसै गरी यसलाई चाहिँ यही फर्मुला जो पिटिआर अपन 100 छ त्यसबाट पनि मजाले बनाउन सकियो। यसमा हामीलाई समय एकदम ठाउँमै दिएको छ, ब्याज दर पनि एकदम त्यसकै एकाइमा दिएको छ हैन, त्यसलाई हामीले कन्भर्ट गर्नुपर्ने अवस्था छैन र आर पनि दिएको छ। त्यो माथि हामीले बनाए जस्तै भयो है, पी निकाले जस्तै भयो। यहाँ पी नि हजुर
बाबालाई भन। बाबा।
हजुर को बोल्दै हुनुहुन्छ? ल यो पनि गर्न सक्छौँ है त, हामी सक्छौँ नि 8 नम्बर।
सर।
त्यसपछि अब 9 नम्बरमा हेरौँ। 9 नम्बरमा रहेको छ है, डट डटले रु 7,600 ब्याङ्कमा राखे बापत ब्याङ्कले 3 वर्षपछि उनलाई चाहिँ 1,254 रुपैयाँ ब्याज दियो भने ब्याज दर कति रहेछ पत्ता लगाउनुहोस् भनेको छ है। अब यहाँ चाहिँ हामीलाई ब्याज दर पत्ता लगाउनु भन्यो, आई पत्ता लगाउनु भन्यो, सरी are पत्ता लगाउनु भन्यो है। जसरी हामीले चाहिँ पी पत्ता लगायौँ, जसरी हामीले अब टी पनि पत्ता लगायौँ माथि चाहिँ, त्यसै गरी यहाँ चाहिँ हामीले आर पत्ता लगाउने, ब्याज मात्र होइन ब्याज दर भनेको छ आर, त्यो भावनाले आर पत्ता लगाउने। आर पत्ता लगाउनलाई पनि त्यही हाम्रो PTR upon 100, I equal to PTR upon 100, आईको ठाउँमा यो राख्ने होइन, त्यसपछि पीको ठाउँमा यो राख्ने, टीको ठाउँमा यो राख्ने, अपन 100 छँदैछ। त्यसपछि हामीले सहजै सरल रूपले चाहिँ ब्याज दर आर पत्ता लगाउन सक्छौँ। त्यसपछि यहाँ चाहिँ हामीलाई रहेको छ 10 नम्बर। 10 नम्बरमा रहेको छ 10% ब्याज दरले रु 1,080को 4 वर्षमा आउने ब्याज बराबरको रकम पाउनका लागि 900लाई 12%ले होइन पाउने ब्याज दर चाहिँ कति वर्षसम्म चाहिँ जम्मा गर्नुपर्ने हुन्छ भनेको छ। अब यसमा चाहिँ के भयो, दुईटा हिसाब सँगै दिया छ, त्यो भावनाले हामी चाहिँ झुकिने सम्भावना धेरै हुन्छ र हिसाब पनि नमिल्न सक्ने जस्तो हुन्छ कहिलेकाहीँ। त्यो भावनालाई चाहिँ अब यसलाई चाहिँ हामीले गरिहालौँ है त। र यसलाई चाहिँ गर्दाखेरि पहिलो चाहिँ एकचोटि गर्नु पर्यो, त्यसपछि चाहिँ अर्कोलाई चाहिँ अर्कोचोटिमा गर्नु पर्यो। यसलाई चाहिँ अलि माथि गरिदिउँ 10 नम्बरको है।
सर, यस्तै मैले 10 नम्बरको टाइपले त सोध्दैन होइन सर? इक्जाममा सोध्दैन होइन सर क्वेसन?
नाइ, अब एक्जाम हो, सोध्न सक्छ। सोध्दैन भनेर तपाईँ ध्यानै नदिनु होला त, अनि कहाँबाट हुन्छ त्यसरी।
नसोधोस्।
इजी नै छ कि दुईचोटि निस्काउनुपर्छ, टी निस्काउने एकचोटि पी निस्काइ निस्काउने।
म्याथमा लास्टै ट्यालेन्ट हुनुहुन्छ क्या।
होइन होइन, ट्यालेन्ट त होइन, इन्ट्रेस्ट चाहिँ।
अब यहाँ हेर्नु है त,
त्यो पनि लाग्छ।
यो के हो हाम्रो, यहाँ सुन्नु ल, ट्यालेन्टका कुरा अनि सिक्ने अब कुरा गरौँला। यो चाहिँ हाम्रो आर भयो है। त्यसपछि ब्याज दरले रु यसको चाहिँ आउने ब्याज, यो चाहिँ हाम्रो के भयो, पी भयो है। त्यसपछि यो चाहिँ हाम्रो के भयो, टी भयो। आउने ब्याज बराबर भनेको छ। अब हामीले यहाँबाट पिटिआर अपन 100 गरेर सिधै हामीले आई निकाल्न सक्छौँ। यो भनेको आई, ब्याज भनेको आई है, सक्छौँ नि। ल गरिहालौँ। त्यसो भए पी भनेपछि हामीसँग 1080 रुपैयाँ छ। त्यसपछि हामीसँग टी इन्टु टी, टी गर्दाखेरि कति छ हामीसँग? 4 वर्ष छ हो। त्यसै गरी हामीसँग आर कति छ? 10% छ। हामीले सिधा 10% यहाँ गर्न मिल्यो है।
432।
त्यसपछि हामीसँग कति छ यहाँ? 100 छ। यो के को 100 हो? के को 100 हो यो? सूत्रको 100 हो, पिटिआर अपन 100 है।
फर्मुलाको 100।
यहाँ चाहिँ हामीसँग कसरी हुन्छ? यो चाहिँ हामीसँग आई हुन्छ, आई हुन्छ र यहाँ चाहिँ हामीसँग बराबर या फेरि इक्वल टु हुन्छ। अब हामीले यो एउटा जिरो यो तल यो पनि माथि चाहिँ काट्न मिल्यो। त्यसपछि यहाँ एउटा जिरो यहाँ पनि छ, यहाँ पनि एउटा जिरो छ। यो किन काट्यौँ? सबै चाहिँ गुणन र भागमा मात्रै भाग हुनाले काटेको है त। यो काट्ने पनि रुल हुन्छ।
हिसाबलाई छुट्याउनु।
अब यो के भयो? हाम्रो हिसाब सानो भयो। सानो भएपछि यहाँ चाहिँ कुन बाँकी रह्यो? यो 4 बाँकी रह्यो र यो 108 बाँकी रह्यो।
108 बाँकी रह्यो। 4 इन्टु 108 इन्टु 4।
8।
432।
यसलाई चाहिँ हामीले गर्नु पर्यो। अब सुरुमा गर्दाखेरि गुणन गर्दाखेरि 4ले 8लाई गुणन गर्दाखेरि 8 चक्को 32, 32को 2, अनि फेरि 4ले 0लाई गुणन गर्दाखेरि कति हुन्छ?
32को 2।
0, 0मा 3 हासिल जो चाहिँ आएको छ त्यसलाई चाहिँ जोड्न मिल्यो 3 भयो होइन। त्यसपछि 4 एका 4, यो चाहिँ हाम्रो 432 रुपियाँ।
432।
कति आएर?
ब्याज रकम।
यो ब्याज रकम हाम्रो यति आयो। अब यहाँ चाहिँ हामीलाई अर्कोचोटिमा के सोधेको छ भनेपछि 900लाई 12%ले ब्याजमा राख्यो भने कति समयमा चाहिँ हामीले यो पैसा बराबर चाहिँ ब्याज पाउँछौँ भनेको हो है।
समय सोध्छ हजुर।
त्यो भावनाले यो चाहिँ हाम्रो आई भइहाल्यो भनेपछि अब यहीँनिर फेरि हामीले चाहिँ सूत्र राख्न सक्यो। यो आईको ठाउँमा यो आई आयो नि त, यो तलको हिसाबले है। यो बुझ्नु होला, मैले यहाँनिरै नयाँ फर्मुला राखिदिएँ, नयाँ स्टेप राखिदिएँ। अब हामीसँग पी कति छ? 900 छ। अब यहाँनिर चाहिँ हामीले 900 चाहिँ यसलाई चाहिँ लेख्न मिल्यो 900।
यो 400 सरले 432 चाहिँ आईको ठाउँमा राख्नुभयो होइन सर? आईको ठाउँमा। ए, अब 900को।
त्यही भनेको छ नि त यहाँ।
हजुर।
यहाँ के भनेको छ? अब यही ब्याज बराबरको रकम पाउनका लागि 900 रुपैयाँलाई कति समय चाहिँ राख्ने भनेर चाहिँ समय सोधेको छ।
कति समय?
यहाँ ब्याज दर पनि फरक गरेको छ र सामा पनि फरक गरेको छ, तर ब्याज चाहिँ एउटै छ भनेको छ। यहाँ के भनेको छ? ब्याज बराबरको रकम पाउनको लागि भनेको छ। त्यसै गरी कहिलेकाहीँ चाहिँ यो सावा यहाँ एउटै राखिदिन सक्छ, सावा चाहिँ एउटै राख्ने तर ब्याज दर चाहिँ फरक राखिदिन सक्छ र कति समयमा चाहिँ त्यो प्राप्त गर्न सकिन्छ भनेर पनि सोधिदिन सक्छ।
हजुर हजुर।
अब यसलाई म यहाँनिर
यसरी गर्दाखेरि भाषा कसरी लेख्नुपर्छ?
भाषा ल यो निकालौँ होइन, यो त्यसपछि गरौँला है त। ल यहाँनिर त्यसपछि हाम्रो के आउने भयो? पी आएपछि टी, टी चाहिँ हामीलाई थाहा छैन, टी नै लेखिदिनु पर्यो हो। त्यसपछि अब हामीलाई चाहिँ आर भनेको 12%,
12।
12 छ र यसको डाउनमा चाहिँ हामीसँग कति छ? 100 छ। अब यो 100लाई चाहिँ हामीले यो पारी फाल्दाखेरि, यो पारी गुणन गर्दाखेरि कति हुने भयो? 4 3, यो यहाँ 0 0 काट्न पनि मिल्यो, यहाँनिर काट्न पनि मिल्यो र यतातिर फाल्न पनि मिल्यो।
जिरो जिरो कट्छ।
सकेसम्म काटेकै राम्रो हुन्छ। अब तपाईँले भनिहाल्नुभयो काटिदिन्छु म है, सबैले बुझ्नु भएको छ, किनकि यो गुणनमा छ त्यही भएर काट्न मिल्छ होइन। यो काटे, अब यो तल 1 रह्यो, मतलब रहेन होइन, तल 1 त सबैको तल 1 नै हुन्छ। त्यसपछि अब हामीसँग यहाँ कति रह्यो? 9 रह्यो। 9लाई पनि यता फाल्न मिल्थ्यो, यहाँनिरै 9लाई यता फालिदिउँ। यहाँनिरै फाल्दाखेरि अगाडि 9 लेख्न पनि मिल्यो है त, केही फरक पर्दैन गुणन भागमा। त्यसपछि यो 12लाई पनि यता फालिदिउँ,
डाइरेक्ट अपनमा आयो भने सर।
किनकि यहाँ गुणन छ, यता आएर अपनमा आयो। अब यति त बुझ्नु पर्यो हो। त्यसपछि यता के रह्यो? टी मात्रै रह्यो। अब यसलाई चाहिँ हामीले चट्ट घटाउनु पर्यो। 6 दुना 12। अब यसलाई चाहिँ हामीले 2ले काट्नु पर्यो, यो चाहिँ 2, त्यसपछि यो चाहिँ 1 है, त्यसपछि यहाँ 12 भयो, त्यसपछि यहाँ कति भयो? 6 दुना 12। त्यसपछि फेरि हामी यसलाई चाहिँ 2ले काटौँ, 2 3 6। अब यसलाई चाहिँ हामीले काट्दाखेरि 2 एका 2, अनि 1लाई भाग जाँदैन होइन,
4 वर्ष आउँछ ठ्याक्कै।
4 वर्ष आउँछ हो सर।
कति आउँछ?
3.981 आयो सर।
4।
पोइन्टमा आउँदैन, पोइन्टमा आउँदैन।
4 वर्ष सिधै गुणन भइहाल्यो नि।
आउँछ, किन आउँदैन?
फिक्स मैले क्यालकुलेटरबाट गरेर राख्नु त, फिक्स वानमा राख्यो भने ठ्याक्कै 4 आउँछ।
हामीले पनि
यो स्क्रिनमा ठ्याक्कै एन्सर सिट देखिरहेको छ 10 नम्बर अगाडि।
फिक्स 2 3मा राख्नु।
यो वाला।
हजुर हजुर, उत्तर त ट्याक्कै छ अगाडि।
के भयो, मिल्यो कि नै त?
मिल्यो सर एकदम। 4 छैन त आन्सर कति छ?
खालि पनि कहाँ हेरिरहेछन् मान्छेहरू।
432, 432 र 4 वर्ष।
रु 432 सिधाइहाल्यो पिटिआरमा पनि 100 सिधाइहाल्यो।
अनि यहाँ 4 वर्ष कहाँ आछ त? तपाईँहरूले कहाँ हेरिरहनु भएको छ? 4 वर्ष आछ त?
नाइ।
क्यालकुलेटरमा 108 भागा 432 भनेपछि आउँछ कि क्यालकुलेटरमा।
सर, हामीले हजुरले स्टेप बाई स्टेप काटेर देखाउँदै हुनुहुन्छ सर। यहाँ साथीहरूले ड्याङ्की ड्याङ क्यालकुलेटर हानेर हिसाब गरिदिइसके।
3.3.998 1 आयो।
हो र?
अँ हो सर, त्यही भए हो। हजुरले मजाले सिकाउँदै हुनुहुन्छ भाइ, मतलब कतिले कतिलाई भाग गर्ने सानो स्टेपबाट।
अँ।
अनि साथीहरूले त्यहाँ साइडमा क्यालकुलेटर राखेर ड्याङ ड्याङ हानिराख्नु त्यही भएर
नाइ, ठिक छ, ठिक छ, त्यो त गर्न मिल्यो कि, तर मलाई त मिलाए जस्तो लागेन त अझ।
हो र?
मलाई पनि लाग्यो।
लाग्यो।
त्यो त मिलेको ल।
मिल्न।
आन्सर त
के भयो सर?
म
मिलेको छ त सर।
हजुर।
आन्सर 432 र 4 वर्ष छ त सर।
आन्सर
अनि 4 वर्ष आयो त हाम्रो।
सिधै आयो।
आएन र।
432 त मिलेको सर, पहिलोचोटि गर्नुभएको आयो त सर। 432 त हजुरले निकाल्नु भयो नि त यहाँ
अरे 400।
सरलाई नै।
ब्याज रकम।
मिल्यो।
900 इन्टु 4 इन्टु 12 बाई 100 गर्दा आइहाल्छ नि।
9 इन्टु 12 गरेपछि सिधै 108 आउँछ माथि, अनि 108 अनि यता जाँदाखेरि भागमा हुन्छ 432 अपन 108 आयो, अनि त्यो नै भाग गरिन्छ ठिक्क।
ल ल, ठिक छ, ठिक छ, ठिक छ।
12 राख्ने हो सर, ब्याज दरमा 12 राख्ने अनि आइहाल्छ।
सर, मैले अघि गरेको मेथड चाहिँ मिलेको छ कि छैन?
तपाईँले गरेको मार्फत।
सर, यसमा भाषा पनि कसरी लेख्ने? जस्तो यो त मतलब भन्छ समस्यामूलक प्रश्नहरू हुन्छ, यसमा त भाषा पनि अलिक मिलाएर लेख्नुपर्छ होला नि हिसाब गर्दा।
ल ल, अब ल ल ल, ठिक छ। अब यसमा चाहिँ के लेख्ने भनेपछि यहाँ चाहिँ हामीलाई के सोधेको छ? कति वर्ष चाहिँ
हामीलाई
सर थ्योरी देखाइदिनु।
यो कति वर्ष चाहिँ जम्मा गर्नु पर्ला भनेको छ नि त।
समय सोधेको छ। हजुर।
हजुर सर।
12%।
हामीले चाहिँ लेख्ने भनेको यति मात्र हो कि अब यही नै लेख्ने, सबै लेख्ने, तर यहाँनिर कति वर्षको ठाउँमा 4 वर्ष लेखिदिने त यही भइहाल्यो त, गर्नुपर्छ भनेर लेखिदिने भइहाल्यो।
ए, उत्तरमा यस्तो लेख्ने।
सर, मैले हजुरकोमा पठाएको थिएँ नि एउटा हिसाब बनाएर।
हजुर। हजुर।
मैले भन्न खोजेको जस्तो प्रश्नमा दिए अनुसार यसरी चाहिँ गरी स्टेप बाईमा लेख्नुपर्छ नि त सर। पहिला हामीले दियर फर यस्तो नाउँ भनेर लेख्ने।
त्यहाँ दिएर फोर केही नलेख, हामीलाई थाहा छ भन्ने लेख होइन, अनि भनेको कुराहरू लेख भइहाल्छ।
प्योर नेपाली के इङ्ग्लिसमा लेख्ने।
पिटिआर लेख्ने, सूत्र अनुसार लेख्ने, अनि आन्सर यो यसपछि त्यसपछि लेख्ने, आन्सर लेख्ने भइगयो त।
दिएको प्रश्न अनुसार लेखेर, दिएको प्रश्न अनुसार।
इक्वल टु लेख्दै जाने कि।
भाषा त के चाहियो रे, आफै आइजान्छ भाषा त अलि।
तर लास्टमा भाषा चाहिँ लेखिहाल्नु होला। यसरी चाहिँ यो आयो भनेर यसरी चाहिँ स्ल्यास गरेर यही नै एन्सर हो भनेर चाहिँ नछोडिदिनु होला।
भोक त लाग्दैन। सर, मैले अघि अघि एउटा हिसाब बनाएर हालेको थिएँ नि हजुरकोमा, त्यो हिसाब कसो, त्यो बनाउने तरिका ठिक छ कि छैन सर?
नबोल अब।
तपाईँले हालेको।
अस्ति नमिलेको हिसाब कि 10,000 6,000 अनि चाहिँ त्यो उसलाई दियो भन्ने, त्यो माथिको त्यो भिन्न हो के हो त्यो त्यहीको सायद
कुन नम्बर?
पहिलाको हो।
मैले पछि तुरुन्तै त्यो बनाएर राखिदिएको थिएँ नि होइन, हेर्नु भएको थियो?
खै राखेको थिएन के हो सर?
ए, त्यो 90,000 वाला।
नै नै राखेको मैले पछि, मैले झन् जुममा आउनुहोस् है एकछिन, जुममा आउनुहोस् भनेर एकछिन राखेको।
जसै 2.5 भाग चाहिँ श्रीमतीलाई 60,000 चाहिँ उनको श्रीमतीलाई दिएको रकम र अनि कति हो त्यो भन्ने वाला थियो नि।
हो, तपाईँले भनेको ठिक हो, त्यो हिसाब थियो।
ए, त्यो बाँकी रकमबाट हुनाले सर हाम्रो त्यो
सरले त्यतिखेरै बनाएर अनि एक मिनट आउनु भनेर फेरि सरले
औसत पर्दैन नि हामीलाई, औसत अनुपात।
90,000 उसको स्यालेरी थियो नि त, बाँकी रकमबाट भन्दाले अब घटाउनु पर्यो नि, त्यही भएर 30,000बाट गर्नु पर्यो।
मैले तुरुन्तै फेरि जुममा जोइन गरेर त्यो सोल्भ गरेर राखिदिएको थिएँ कि नै, तपाईँहरू भन्नु त।
राखिदिनु भयो।
राखिदिनु भयो त सर, हामीले बुझाउनु भयो, पाँचजना नै जोइन भए, पढेर बुझेर गरेको।
होइन सर।
सर चाहिँ अलिक पछि, वीर सर चाहिँ अलिक पछाडि आउनुभयो क्या।
हो,
म चाहिँ लिभ भएको थिएँ सायद। तर
ए
मैले तुरुन्तै त्यो
मैले गरेँ।
त्यही त कि मैले त्यो त्यो हेर्नु पनि हेरेन सर उमाको रूपमा त।
तुरुन्तै हेर्दाखेरि मैले
अब त्यो हेर्नु भएन, त्यही भएर थाहा भएन।
तुरुन्तै हेरेँ अनि मैले यसो हेर्दाखेरि थाहा पाइहालेँ कि त्यसमा चाहिँ हामी कहाँनिर चुकेको रहेछौँ भनेर।
2 मिनट पछि फेरि, 2 मिनट पछि फेरि हामी रिजोइन भयौँ, अनि त्यसपछि हाम्रो फेरि सल्भ गरिदिनु भयो त्यसपछि।
यो तपाईँले गरेको पनि ठिकै हो, यो वीर सरले
मैले त 90,000बाट 60,000 घटाएर
त्यही गर्नु भएको छ उहाँले पनि। 90बाट 60 घटाएर 30,000 बाँकी रहेछ, बाँकीकोबाट चाहिँ 1/3 चाहिँ छोराले र छोरीले पनि 1/3 नै लेख्नु भएको छ त,
त्यो 1/5 होला सर।
कि कति हो? ए
फाइभ हो, काटेको दाग्रो देखिरहेको।
1/5 हो।
हो, यसरी नै हो गर्ने, तपाईँले गरेकै ठिक हो। मैले पनि त्यही गराएको थिएँ, तुरुन्तै पछि मैले हेर्ने बित्तिकै त्यहाँनिर चाहिँ बचेको बाँकी रहेको भाग मध्ये भनेको थियो नि त, त्यसलाई चाहिँ हामीले नपढ्न उ गर्न अन्डरस्ट्यान्ड गर्न नसके हुनाले त्यो भएको थिएन त्यति बेला। ल यो 4 वर्ष निस्क्यो त्यसो भए।
हजुर सर।
निस्क्यो सर।
क्यालकुलेटरमा फिक्स वान भएपछि मात्र निस्किन लाग्छ, नत्र निस्किँदैन सर।
के हो यो क्यालकुलेटर फिक्स भनेको कसरी हो क्या यस्तो?
यता माथि हेर्नु न, यो के छ यता अल्फा भन्दा तलको, अनि एउटा त्यो अन्डर रुट छ, अनि त्यस यतापट्टि फिक्स छ भन्ने छ नि।
ए हजुर हजुर, त्यहाँबाट हो।
त्यसमा हामीले त्यो फिक्स गरेर अनि चाहिँ अनि वान दबायो भने ठ्याक्क 0 4 4.0 भन्ने आउँछ, ठ्याक्कै 4 वर्ष आउँछ, नत्र भने 3.981 आउँछ।
ए हजुर।
त्यत्तिकै गर्दा पनि हाम्रो त त्यस्तै आयो एन्सर चार।
मैले एक न दबाई गरेँ त आइहाल्यो त, कसो?
ठिकै छ, ठिकै हो, ठिक हो।
तपाईँको अलरेडी त्यसैमा थियो होला नि त।
त्यसो।
इमा फोर राख्नुभयो कि नै? PTR
direct
हो।
upon 100 900 into 4 into 12 गर्नुभयो कि कस्तो?
कस्तो 4 इन्टु
गर्ने अनि ओपन 100।
मैले त धेरै फोर।
नत्र सिधै यस्तो यस्तो फर्मुला लगाउँदा नि हुन्छ नि sir, I into 100 upon PR गरेर अनि 432 इन्टु अनि त्यसपछि 100 ओपन 900 इन्टु 12 गरेर सट्ट आउँछ क्या।
र मैले त्यो तपाईँहरूकै जिम्मा छोडिदिएँ, तपाईँहरू जसरी मिलाउनुहुन्छ मिलाउनुहोस्।
900 into 12 into T open 100 गऱ्यो, अनि 100ले दुई शून्यले 900का दुई जिरा काट्यो, अनि 900 9 इन्टु 12 भने 108 आयो। अनि 432 ओपन 108 गऱ्यो। त्यसपछि यसले भाग गर्दाखेरि ठिक्क 4 आउनु लाग्छ कि।
ठिक छ, क्यालकुलेटर युज नगरे पनि 4 वर्ष आइरहेछ होइन, क्यालकुलेटर युज गरे पनि नआइरहेछ।
ठिक छ, ठिक छ, त्यो पनि राम्रै हो।
मैले गर्नुपर्ने हो र?
नाइनै भइहाल्छ सर, त्यो भइहाल्यो। अरू।
भइहाल्यो त सर अझ।
ल त्यो भएपछि भइहालेपछि अब यो चाहिँ हामीले लगभग साधारण ब्याजमा हामीलाई सोध्ने भनेको चाहिँ कति बेला सावा नदिएर सोध्न सक्छ, सावा निकाल्न, कति बेला ब्याज सोध्न सक्छ, त्यो सिम्पल नै भइहाल्यो। कति बेला हामीलाई समय सोध्न सक्छ, कति बेला चाहिँ हामीलाई ब्याज दर सोध्न सक्छ। र यही कुरालाई यहाँनिर चाहिँ भाषा हिसाबमा पनि राखिदिएको छ होइन। अनि हामीलाई चाहिँ कहिलेकाहीँ के हुन्छ कि कस्टमरको हिसाबबाट सोध्न सक्छ, जस्तो कि तपाईँ कुनै लघुवित्तमा काम गरिरहनु भएको छ या फेरि हाम्रो ग्रामीण लघुवित्तमै काम गरिरहेछौँ, कुनै एक सदस्यले चाहिँ यति रुपैयाँ माग गरे, 1 लाख रुपैयाँ माग गरे र उनलाई चाहिँ 15% ब्याज दरमा चाहिँ एक वर्षको लागि 15%को उसमा चाहिँ लगानी गर्ने भनेको रहेको छ भनेपछि उनले चाहिँ एक वर्षमा चाहिँ कति 1 लाखको एक वर्षमा 15% हिसाबले कति रकम चाहिँ ब्याज र सावा दुइटै चाहिँ चुक्ता गर्ने बेलामा दिनु पर्ला भनेर सोध्न सक्छ। ल तपाईँहरू दिमागले क्यालकुलेट गर्नु त, 1 लाखको 15% एक वर्ष। ल फटाफट भन्नु त। यसमा त हामीलाई ऋण सम्बन्धीको कसैले सोधेको छैन नि त, ब्याङ्कले पाउने दिने मात्रै भनेको छ।
1,15,000 सर, 1,15,000 हो।
ल अरू अरू साथीहरूले भन्नु त।
के को कुरा हो?
ल कुरै थाहा पाउनु भएन।
सर म यतातिर अलि।
सर 15,000।
यताउता दुइटै चुक्ता गर्नको बेलामा भनेको कि 15,000 त ल भयो।
मैले त क्वेसनै सुनेन, ध्यान उता थियो मेरो।
ध्यान उता नलैजानुहोस् न।
1 लाखको एक वर्षको दरले भन्नुभएको सरले।
1 लाख रुपैयाँ कुनै सदस्यलाई ऋण लगानी गर्यौँ हामीले लघुवित्तबाट, ग्रामीण लघुवित्तबाट, र 15% चाहिँ ब्याज दर एक वर्षको लागि गर्यौँ भने उसले चाहिँ चुक्ता गर्ने समयमा कति रुपैयाँ चाहिँ टोटलमा बुझाउनु पर्छ होला?
1,15,000।
ल अरू साथीहरूले भन्नु त।
त्यही हो, 1,15,000 नै।
त्यही हो, त्यही।
छुट पनि दिया आउन सक्छ।
1,15,000 बुझाउनु पर्छ चुक्ता गर्ने।
त्यसो भए त क्वेसनमा भन्नु, क्वेसनमा छुट नभनेपछि त अब त्यो छुटको कुरा आएन नि त फेरि।
हो, सक्नु भएन राधिका म्यामले कि सक्नुभयो?
क्वेसन के भन्नुभयो? 1 लाख लिएर लोन लिएर 15% ब्याज दरमा कति वर्ष भन्नुभयो?
एक वर्षको लागि 15% ब्याज दरमा 1 लाख रुपैयाँ लगानी गरियो भने ऋणीले चुक्ता गर्ने बेलामा कति बुझाउनु पर्यो टोटलमा भनेको?
एक वर्ष।
1 लाख।
1,15,000।
ल 1,15,000 हो है।
15,000 ब्याज भयो होइन?
अब यहाँ हेर्नुहोस्, अबका क्रियाकलापहरूमा त्यही कुरा रहेको छ यहाँ चाहिँ है। विशेष गरी यसलाई चाहिँ के भन्छ, दुइटै एकैचोटि बुझाउनु पर्यो भने त्यसलाई भन्छ मिश्रधन।
अच्छा।
मिश्रधन भनेको ब्याज प्लस सावा दुइटै चाहिँ एकमुष्ट रूपमा चाहिँ निकाल्नु पर्ने छ भने त्यसलाई चाहिँ मिश्रधन अमाउन्ट भनेर चाहिँ भन्ने गर्छन्। अब यहाँ चाहिँ त्यही कुरा दिएको छ। अब कुनै एकजना व्यक्तिको लाक्पाले आफ्नो मासिक आम्दानीबाट बचत गरेर रु 10,000 नेपाल ब्याङ्कमा वार्षिक 8% पाउने गरी जम्मा गरेछन्। यदि उनले उक्त रकम 3 वर्षको लागि जम्मा गरेका छन् भने कति पाउने भए भनेर सोध्ने होला। यहाँ उनले कति ब्याज प्राप्त गर्छन् अनि त्यसै गरी सावा र ब्याज रकम एकमुष्ट रूपमा कति रकम प्राप्त गर्छन् भनेर रहेको छ। अब यो चाहिँ के भयो, सावा भयो 10,000 होइन, त्यसपछि अब 8% ब्याज दर छ र समय चाहिँ 3 वर्ष रहेको छ। अब यो पिटिआर अपन 100 गरेर चाहिँ हामीले 10,000को 8% गर्दाखेरि हाम्रो 800 एक वर्षमा आउने भयो भने 8 तिया 2400 चाहिँ 3 वर्षको भयो र
2400 हुने भयो ब्याज।
800।
एक मुष्टमा चाहिँ प्राप्त गर्ने भनेपछि 2400मा चाहिँ 10,000 फेरि प्लस गर्ने कति भयो, 12,400। यो नै के हो, यहाँ सावा र ब्याजको एक मुष्ट रकम 12,400 नै मिश्रधन हो भनेर यसरी चाहिँ हामीले लेख्न पनि पर्यो है त। जो अगाडि तपाईँले भाषाको हिसाबको कुरा गर्दै हुनुहुन्थ्यो नि, यसरी चाहिँ हामीले त्यसलाई चाहिँ लेख्नु पर्यो। अब यो चाहिँ हामीलाई एउटा त्यही सूत्रलाई चाहिँ बनाउने उ दिया छ, यसलाई चाहिँ नहेर्नु होला धेरै, हेर्नु होला बुझ्नुहुन्छ। त्यसपछि अर्को छ यहाँ हामीलाई इक्जाम्पल, यो इक्जाम्पल मात्र हेर्नु होला, यो समाधान गरेको चाहिँ नहेर्नु होला, आफै मिलाउनु होला र डाइरेक्ट चाहिँ के हेर्नु होला, यसको एन्सर हेर्नु होला। अब यो इक्जाम्पलको एन्सर त यहीँ हुन्छ होइन।
त्यो हुनाले अब यहाँ हेर्नुहोस्, रु 5000लाई 8% ब्याज दरले 2 वर्षका लागि ब्याङ्कमा राख्दा आउने ब्याज र 2 वर्षपछि हुन आउने जम्मा रकम चाहिँ पत्ता लगाउनुहोस्। ब्याज र जम्मा रकम चाहिँ पत्ता लगाउनुहोस् भनेको छ। आई यो चाहिँ अब 500 छ भनेपछि यहाँ चाहिँ हामीले 2 वर्ष होइन, अब एक वर्षमा चाहिँ हाम्रो कति हुन्छ? 8 50।
6600 होला सर त्यसको त।
हजुर।
6600 हुन्छ कि हो 2 वर्षपछि पनि ब्याज स्याज सँगसँग लगाएर।
अब यसलाई चाहिँ हामीले 100ले भाग गर्नु पर्यो। 100ले भाग गर्दाखेरि कति हुन्छ त? यो दुईटा जिरो चाहिँ हामीले यहाँ काट्न मिल्यो, दुईटा जिरो यो काट्न मिल्यो र यहाँ चाहिँ हामीसँग 50 बाँकी छ, त्यसपछि 2 पनि बाँकी छ, 8 पनि बाँकी छ। 5 इन्टु 2 गऱ्यो भने 10 भयो, 10 इन्टु 8 गऱ्यो भने
800।
10 इन्टु 8, 5 दुना 10, 10 इन्टु 8 80 भयो, यानि कि 800। 800 चाहिँ हाम्रो के हुने भयो? ब्याज प्राप्त हुने भयो हो। त्यसपछि 2 वर्षपछि हामीले 5000 यो र 800 यो गऱ्यो भने 5800 चाहिँ हामीले एकमुष्ट मिश्रधन प्राप्त गर्छौँ र ब्याज मात्रै हाम्रो 800 हो है। र यो मिश्रधन यहाँ चाहिँ है त। यसरी चाहिँ यसलाई पनि हेर्नु होला, हामीलाई यो पनि आउन सक्छ, एकमुष्टमा चाहिँ कति तिर्नुपर्छ या फेरि लिनुपर्छ है। त्यसपछि यहाँ पनि त्यही रहेको छ, 8000लाई 12% 3 वर्षका लागि कुनै ब्याङ्कमा राखेको छ भने 3 वर्षपछि चाहिँ कति फिर्ता प्राप्त गर्छ भनेर रहेको छ। अब यहाँनिर चाहिँ एउटा हामीलाई थोरै झुक्क्याउने भनौँ या फेरि अलिकति मिश्रधन र दुई एउटा स्टेप घटाएर पनि हामीले डाइरेक्ट निकाल्न सक्छौँ, तर म तपाईँहरूलाई के भन्छु भनेपछि एउटै फर्मुला युज गर्दाखेरि राम्रो हुन्छ। त्यो भावनाले यही तरिकाबाट मात्रै गरेर बरु यसलाई चाहिँ जोडेर तपाईँहरूले मिश्रधन निकाल्नु होला, सजिलो हुन्छ। अब यो गर्यो भने पनि सर्टकटमा आउन सक्छ, तर हामीले एउटा अझ मिश्रधनको फर्मुला याद गर्नुपर्ने भयो है। मिश्रधन ए इक्वल टु पी, यो चाहिँ कोस्ट लगाउने अनि 100 प्लस टिआर अपन 100 गरेर चाहिँ यो एउटा नयाँ चाहिँ याद गर्नु पर्यो। होइन यो हामी याद गर्दैनौँ, दिमागले भ्याउँदैन, अप्ठ्यारो हुन्छ, बिर्सिन्छ भनेपछि यही याद गर्ने। मिश्रधन पत्ता लगाउनलाई पहिला चाहिँ ब्याज पत्ता लगाउने प्लस ब्याज पत्ता लगाइसकेपछि सावा र ब्याज दुइटैलाई चाहिँ जोडेर मिश्रधन निकालिदिने, कुरा एउटै हुन्छ है त, केही फरक पर्दैन।
सर, हामीसँग अब कति टाइम छ?
के को लागि?
अघि हजुरले भन्दै हुनुहुन्थ्यो नि क्यालकुलेटर युज नगरी काट्न सिकाइदिन्छु।
ल ल ल, अब आजलाई चाहिँ यति नै गरौँ, बाँकी ल 4 मिनट छ बाँकीको। अब चाहिँ 4 मिनट चाहिँ तपाईँहरूको चाहिँ त्यो क्यालकुलेटरको यी कुराहरूमा। ल मैले रेकर्डिङ पनि स्टप गरिदिन्छु। ल भन्नु भन्नु।